हाम्रो स्थानीय तहदेखि केन्द्रसम्म महिला सहभागिता भएकै छ। हामी हिजो स्थानीय तहमा हामी गाउँपालिकामा गाविसमा जाँदाखेरि महिलाहरूलाई महिलाका कुरा भन्नका लागि हामीलाई अलिकति हिचकिचाहट हुन्थ्यो, पुरुष मात्रै त्यो ठाउँमा भएको अवस्था थियो। अहिले जाँदाखेरि न्यायिक समितिमा हाम्रा महिला उपप्रमुखका रूपमा हुनुहुन्छ र हामी प्रत्येक दलित महिलाहरूका समस्या समाधान गर्नका लागि वडा सदस्यहरू हुनुहुन्छ र हाम्रा राष्ट्र अध्यक्ष पनि महिला हुनुहुन्छ र हाम्रा उपसभामुखहरू, उपाध्यक्षहरू महिला भएको यस अवस्थामा हामीलाई चिन्ता छ, अवश्य पनि चिन्ता छ। पूर्ववक्ता महिला दिदीबहिनीहरूले भन्नुभयो यस ठाउँमा महिलाका अधिकार भनिरहेका छौँ, तर निर्मला पन्थ जस्ता यहाँ बलात्कार भएर मरिरहनु परेको छ, राधा चौधरी जस्ता एउटा बोक्सीको आरोपमा पिटाइ खानु परिरहेको छ, दुर्गा विक जस्ता महिलाहरू मारिनु परिरहेको छ। यावत धेरै कुराहरू हाम्रा उठिरहेका छन्। हामीले यस कुरालाई बिर्सेका छैनौँ र हामी यो भन्न चाहन्नौँ, हामी त्यो भनिरहेका छैनौँ। हिजो यस्ता घटना भएका थिएनन्, आज यो घटना भएका छन्, आज यो घटना वृद्धि भएको छ भन्ने पक्षमा हामी छैनौँ। किनभने हामी यो भन्ने पक्षमा छौँ, आजको यो जनता सचेत छ। पत्रकार बन्धुहरू, मिडियाकर्मीहरू एकदमै सक्षम हुनुहुन्छ। उहाँहरूले कुना कुनामा गएर यिनी समाचारहरू सत्य र तथ्यका आधारमा अगाडि ल्याइरहनु भएको छ र त्यस कारणले गर्दाखेरि मलाई अन्याय परेको छ भने त्यो अन्यायलाई मैले दबाउन हुँदैन, त्यो अन्यायको विरुद्धमा म अगाडि बढ्नुपर्छ र आफ्ना हक र अधिकारका लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबै महिला दिदीबहिनीहरू र पीडित, जो पीडित पक्ष छ त्यसले बुझिरहेको अवस्था छ र कानुनमा पनि त्यो कुरा उल्लेखित भइसकेको छ र कानुन पढ्ने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कुरा अवगत भइरहेको छ। हामीले मौलिक हकहरू बनाइरहँदाखेरि हामीले भनिरहेका छौँ, अहिले भर्खरै हामीले पास गरेका छौँ, असोज दिनभित्र पास गरेका छौँ, भूमिहीन दलितलाई एकपटकका लागि हामीले जमिन दिनेछौँ भन्ने कुरा भनिसकेका छौँ। त्यो कुरा हाम्रो लागू हुनेछ र हामीले भनेका छौँ, हामीले दलित भनेर दलितलाई हामीले हेप्न पाउने छैनौँ। दलित भने बापत हामीले दलित मात्र होइन, जातीयका हिसाबमा उनलाई भेदभाव गरेको खण्डमा त्यो चाहिँ कानुनको कठघरामा उभिएर त्यसले सजाय पाउनेछ भन्ने कुरा कानुनमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि सूचना सञ्चार देशको एउटा अभिन्न अङ्ग हो। त्यस कारणले गर्दाखेरि आज सामुदायिक एफएमले र यहाँका विभिन्न मिडियाकर्मी साथीहरू एकजुट भएर जुन हौसलाका साथ जुन यस ठाउँलाई एउटा कृषि उन्मुख, एउटा व्यवसायी उन्मुख, एउटा राम्रो काम गर्नका लागि जुन पहल कदमी चाल्नु भएको छ र उहाँको यो भूमिका एकदमै राम्रो छ, असल छ र यस भूमिकामा हामीले कुन ठाउँबाट के सहयोग गर्नुपर्छ हामी अहोरात्र खटिनेछौँ र सहयोग गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामीले हिजो भर्खरै, अस्ति भर्खरै हामीले कार्तिकको 28 गते अन्तिम म्याद थियो, हामीले सङ्घीय जुन यो बजेट थियो, निर्वाचन क्षेत्रीय विकास कोष थियो, त्यो कोष हामीले बाँडफाँड गरेका छौँ।